माछाको विशेषता चाहिँ के हो भने नि, जति पकाउन आउँछ नि त्योभन्दा बढी खाना जान्नुपर्छ यो माछाको चाहिँ। जस्तो अब मान्छेले अब यो माछा खाँदाखेरि कसो गर्छ नि त, छान्दै दुईटा हातले छान्दै खान्छ होइन। के गर्ने रे यसलाई बनाउँदाखेरि?
पहिला त्यो नमक हालेर धोइदिने होइन, चिप्लो गइहाल्छ। त्यसपछि यसमा नमक अनि बेसार मात्र राखेर होइन, अनि कागती हालिदिनु, अनि फ्राई गरिदिनु। फ्राई पनि त्यसपछि नमक भएर खान मिल्छ।
नहाल्ने भने चाहिँ कुन स्कुल आयो? ठिकै छ।
आज चाहिँ बुढीले म माछा पकाउँछु, हजुरलाई माछा पकाएर खुवाउँछु, कति तपाईँले पकाउनुहुन्छ भनेर चाहिँ किचनमा धरपकड भएको छ। हामी चाहिँ खाने भनेर आमा छोरा यहाँ बसिरहेको छौँ।
कसलाई?
यसो यता छोरी आज चाहिँ श्रीमतीले म पकाउँछु नि त भनेर भनेपछि मैले छोडिदिएको, ए माछा पकाउनु मलाई सक्दिनँ, झ्याउ लाग्छ भनेको भने भनेको भने छिन् होइन। अब हेरौँ कस्तो बनाउँदो रहेछ। यता आमा बसिराख्नु भएको छ, हामी कहिले पाक्छ भनेर खाने भनेर हामी चाहिँ बसिरहेको छौँ यसरी होइन। यहाँनिर चाहिँ वहाँनिर पुरा डब्बा सब्बा खोज्न ओर्न के भेटेन हो,
तोरी के त्यो त बिर्सेरै राखेको थिएँ मैले।
यसरी बनाइँदैछ होइन। यसलाई फ्राई गर्ने, फर्स्ट फ्राई हुँदैछ यहाँनिर, फ्राई फ्राई।
यो सबै कटेर के
ला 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 ला. ला ला ला। छोरी चाहिँ जहिले यो मैले यो गर्दाखेरि मेरो छोरी चाहिँ यसरी नै बसेकी हुन्छ जतिखेर पनि सोफामा। के गरेको बेबी, के गरेको? अनि होमवर्क गरिसक्यौ? अब टक्क यसलाई चाहिँ होइन मजाले पकाइन्छ, राम्रो तरिकाले पकाएर चाहिँ नि मजाले पकाएर खाइन्छ। तोरी हो यो चाहिँ, तोरी, यसलाई तोरी भन्छ। सर्स्यौँ कि तोरी हो यो?
यो प्योर गाउँको तोरी हो यो।
कहाँबाट ल्यायो हो तिमीले गाउँको? काठमाडौँमा बसेर?
दिदीले ल्याइदिनु भएको थियो त सानो दिदीले।
गाउँको तोरी हो, गाउँको। आमालाई देखिरहेको छ? आमा बाउ नआएर निराश हुनुहुन्छ। बुवालाई के सन्देश भन्न चाहनुहुन्छ? छिटो आउनु
I miss you भनिदिनु न आमा।
के भयो, के भनिदिनु रे?
I miss you भनिदिनु न भनेको क्या।
आमाले अहिलेसम्म बुवा गएको 15 दिन भयो, अहिलेसम्म फोन त गर्नु भएको छैन होला बुवालाई। के
बुवाले चाहिँ गरेको छ नि, म त कोही
अनि जे भयो भने बुवाले गर्नु भएन भने नि तपाईँले त फोन गर्नुपर्छ नि त बुवालाई। अनि
म किन गर्छु, एक दिन गरेर बल्ल बल्ल उठाएर बोलिहालेँ।
फोनै गर्नु भएको रहेनछ बुवालाई आमाले। बुवा झापा जानुभएको 15 दिन भयो, आमाले फोनै गर्नु भएको रहेनछ। चाहिँ यसमा चाहिँ अब रस हाल्ने भन्ने बुढीको कुरा छ होइन। यहाँनिर रस हाल्नको लागि अब बन्दैछ यहाँनिर मिक्सरमा चटटटटटटटटटटटट पारेर मिक्सरमा मिसिएर यो चाहिँ सर्स्यौँ तोरी हो। यो चाहिँ तोरी हाल्यो भने माछाको टेस्ट चाहिँ तोरी हाल्यो भने एकदमै राम्रो हुन्छ भन्ने हाम्रो भनाइ छ।
पुर्खौली भनाइ हो, पुर्खौली भनाइ हो।
अब
पानी हाल्नु छैन।
हाल्छ है, यसले पनि हाल्छ है। यो कि समीर पनि खानुहुन्छ होला।
समीरले खान्छ होला खाना।
फ्राई माछा आमालाई मनपर्छ भनेर फ्राई माछा मैले ल्याइदिएको।
आऊ न यता।
मिठो रहेछ, मिठो छ। माछा फ्राई गरेको। माछा खान पुरा रहर गर्छ, तर पुरा छानेर यसरी दिनुपर्ने हुन्छ। माछा खान रहर चाहिँ गर्ने, तर उ यहाँ डस्टबिनमा। कस्तो मिठो छ, आफैले पकाएको।
मिठो छ, मैले पकाएको एकदम धेरै मिठो।
मिठो छ, मिठो छ।
75% काम चाहिँ गर्ने म, मिठो छ अरे। हेलो, तिमी चाहिँ खाँदैनौ? फाइनली एकचोटि चाहिँ अब चाखौँ न भनेर एक दुई पिस एक दुई पिस निकालिदिएको होइन। अब चाहिँ खानासँग मात्रै खाने, त्यहाँभन्दा बढी चाहिँ हुँदैन।
सक्यो होला।
कस्तो छ आमा माछा?
मिठो छ है
साह्रै मिठो छ,
पिरो मिठो
आस मिठो हेर। माछाको रस होइन, माछाको रस यसरी चट्ट माछाको रस हाल्ने।
आफ्नो मोबाइलमा किन खानुभयो?
दामी।
मिठो भयो।
हेलो, त्यो मुझे हेर्दैन। हाय, मुझे
माछाको विशेषता चाहिँ के हो भने नि, जति पकाउन आउँछ नि त्योभन्दा बढी खान जान्नुपर्छ यो माछाको चाहिँ। जस्तो अब मान्छेले अब यो माछा खाँदाखेरि कसो गर्छ नि त, छान्दै दुईवटा हातले छान्दै खान्छ होइन। अब यो काँडा यहाँ छ भने फिल्टर हुन्छ आफै, कसरी हुन्छ त्यो चाहिँ नदेखाउँ, फिल्टर चाहिँ हुन्छ।